स्वागत छ तपाईहरुलाई हाम्रो यस मौलिक आवाज च्यानलमा। म राजीव ढुङ्गानाको तर्फबाट। आजको हाम्रो यात्रा काठमाडौँबाट भक्तपुरको सृजना नगर कटुन्जे हाइट हुँदै पाइलट बाबा आश्रम र त्यहाँबाट नजिकै रहेको यो जिप लाइनसम्मको हुनेछ। भक्तपुरको सृजना नगर माताको मन्दिर भन्ने ठाउँबाट हामी दक्षिणतर्फ उकालो लाग्छौँ। कटुन्जे हाइट पुगेपछि पूर्वतर्फ हुँदै फेरि उकालो लाग्छौँ पाइलट बाबा आश्रमतर्फ। पहिलो पटक भएर होला हाम्रो गन्तव्य कति लामो हुनेछ हामीलाई थाहा छैन। बस हामी अघि बढिरहेका छौँ। सूर्यविनायक जङ्गलको ताजा हावा, चराचुरुङ्गीको मधुर आवाज र नागबेली बाटोको आनन्द लिँदै उकालो बाटोमा मन्द गतिमा हामी अघि बढ्छौँ। भक्तपुर सृजना नगरबाट करिब 35 मिनटमा हामी पाइलट बाबा आश्रम पुग्छौँ। हामीले बोलीचालीमा पाइलट बाबा आश्रम भन्ने गरेकोमा त्यसलाई सोमनाथ मन्दिर महायोगी पाइलट बाबा ध्यान केन्द्र लेखिँदो रहेछ। उपत्यकाको खाल्डोमा बसेर होला डाँडामा गएर मनोरम दृश्य अवलोकन गर्ने धेरै इच्छा हुँदो रहेछ। तर विडम्बना, एक हप्तादेखि उपत्यकामा फसेको धुवाँ र धुलोले केही दृश्य अवलोकन गर्न पाइएन। मौसमले साथ दिँदा आइतबारे डाँडा अथवा पाइलट बाबा आश्रमबाट उपत्यकाका बस्ती र सहरहरूको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। पाइलट बाबा आश्रमको एक चक्कर घुमिसकेपछि यो आश्रम किन बनाइयो भनेर हामीलाई जान्ने तीव्र इच्छा भयो। आश्रमसँग सम्बन्धित कोही व्यक्ति हुनुहुन्छ कि भनेर हामीले खोजी गर्दा त्यहाँ अध्ययनरत विद्यार्थी मात्र फेला पार्यौँ र उहाँसँग तपाईँले पाइलट बाबा आश्रमका बारेमा जाने बुझेका केही कुरा बताइदिनुहोस् न भनेर अनुरोध गर्यौँ। तपाईँलाई स्वागत छ हाम्रो यस मौलिक आवाज च्यानलमा।
धन्यवाद।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम भावेश दाहाल,
हजुर, कहाँबाट आउनुभयो हो यहाँ पढ्नका लागि?
दोलखा जिल्लाबाट,
दोलखा जिल्ला, कुन ठाउँ हो हजुरको घर चाहिँ?
दोलखा जिल्ला नाम्दु बैतेश्वर गाउँपालिका।
यो पाइलट बाबा आश्रमको बारेमा तपाईँले जाने बुझेका केही कुराहरू भनिदिनुहोस् न हामीलाई।
पाइलट बाबा आश्रम भनेको चाहिँ एउटा यो रमणी गुन्डु सूर्यविनायक नगरपालिकाको भक्तपुर गुन्डुमा आइतबारे डाँडो भन्छ यो ठाउँलाई, त्यो अवस्थित हो।
हजुर
यो यहाँ शिव मन्दिर छ एउटा, त्यो शिव मन्दिरमा चाहिँ स्फटिकको शिवलिङ्ग छ। त्यो नेपालमा कहीँ पनि छैन, यहीँ मात्र हो एउटा।
हजुर
यो चाहिँ बाबाले यो आश्रम बनाइदिने मान्छेलाई गिफ्ट स्वरूप दिनुभएको हो। तलतिर 10 महाविद्या देवी छ। 10 महाविद्या देवीमा चाहिँ त्यहाँ काली, तारा, षोडशी, पार्वतीको 10वटा रूप छ।
हजुर।
यो चाहिँ नेपालमा दसैँवटाको मन्दिर छ, तर एकै ठाउँमा एउटैको मन्दिर छ। अब यता ध्यान केन्द्र छ, त्यो ध्यान केन्द्र यो आश्रम बनाइदिने चाहिँ डाक्टर रामप्रसाद पोखरेल हो। एक दिन उहाँ मुटुको हृदयघात हुँदाखेरि गङ्गालाल हस्पिटलमा लिएर जाँदाखेरि मर्ने अवस्थासम्म पुग्दाखेरि पाइलट बाबा नाम गरेको एक जोगीले बचाइदिएको हुनाले यो आश्रम बनाइदिन गएको हो। यो आश्रम चाहिँ उहाँको नाममा बनाइदिएको भएर पाइलट बाबा आश्रममा राख्न गएको हो।
करिब एक घन्टा पाइलट बाबा आश्रममा बिताएपछि त्यहाँबाट हामी प्रस्थान गर्छौँ यो जिप लाइनतर्फ।
फेरि पनि नागबेली बाटो, चराचुरुङ्गीको मधुर आवाज र जङ्गल बीचको मनमोहक दृश्यहरू सङ्घाल्दै हामी अघि बढ्छौँ। करिब 2-3 किलोमिटरको उकालो बाटोको चढाइपछि हामी आइपुग्यौँ घ्याम्पे डाँडामा अवस्थित यो जिप लाइनमा। साहसिक खेलप्रेमीहरूका लागि उपत्यकाबाट छोटो दूरीमा सायद यो नै पहिलो जिप लाइन होला। यो जिप लाइनका साहसिक खेलहरूमा long zip line, short zip line, sky cycling, canopy cycling आदि उपलब्ध रहेछन्। हजुरहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै लाइक सेयर गर्न नभुल्नुहोला अनि यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला।